बारको जिन्दगी मजाले ढेँडो खाने हो, मर्दा नि खुसी भएर मर्ने हो कि केही छैन, मजाले खानुपर्छ। मिठो छ बहिनी? हँ, मेरो बहिनी झन् यस्तै खाने बानी भएको छ, बेला भएको छ है, त्यही कारणले गर्दा। यो चाहिँ मेरो है साथी हो यी। ओ my God, यस्तो मिठो हुन्छ भोक लाग्दा त यो ढेँडो सुकुटी चपाउँदै घाँटीबाट प्लुत्त निल्दा त क्या आनन्द हुन्छ। अनि ढेँडो कसरी खानेहरू देखाउनुहोस् त आमा। ट्याक्क मोल्ने, प्लुत्त निल्ने। मेरो आमा पनि बेस्ट हो। हामी त ढेँडो खाएर होला सबैजना मोटा छ। यो चाहिँ टिमुरको अचार, यो दही। अनि आमाको भदैले पनि त्यसरी खानुहुन्छ क्या ढेँडो। मैले एकचोटि राखेको कि दाइ अस्ति पोर्चुगलबाट आउँदा होइन, ठ्याक्कै छाती पनि पिट्छ क्या फेरि पोल्यो भनेर है। ल कुमार दाई खाने पैँको चौची हो हेर्नुहोस् ल दाइ ढेँडो यस्तै हो साथी हो। अब जिन्दगीमा यस्तै खुसी आफैले खोज्ने हो, आफ्नो आमा बाउ खुसी भयो भने चाहिँ एकदम आफूलाई पनि ह्याप्पी फिल हुन्छ। त्यही भएर ल गएसम्म आमा दाइ हो।